जय गुरुदेव। तपाईहरूलाई सिद्धाश्रम शक्ति केन्द्रको आध्यात्मिक कार्यक्रममा स्वागत छ। आज हामी एकादशी विशेष अन्तर्गत रहेर केही कुराहरू जानकारी दिन अगाडि बढिरहेका छौँ। र हुन त यहाँहरूलाई थाहा नै छ कि एकादशी भन्ने बित्तिकै एक वर्षमा 24वटा पर्ने गर्दछ र कहिलेकाहीँ यदि अधिक मास परेको खण्डमा यो बढेर 26वटा पनि पर्ने गर्दछ। आज हामी एकादशीको त महत्त्व यहाँले धेरै बुझिसक्नु भएको होला। प्रत्येक महिना दुईवटा एकादशी पर्ने गर्दछ। एकादशीको आफ्नै आफ्नै महत्त्व, आफ्नै आफ्नै विशेष लिएर अगाडि बढेकै हुन्छ। तर पनि आज हामी एउटा विशेष गरेर यहाँहरूलाई पुत्रदा एकादशीको विषयमा केही कुराहरू जानकारी गर्न अगाडि गइरहेका छौँ। भगवान श्री कृष्णले युधिष्ठिरसँग आज्ञा गर्नुहुन्छ, हे राजन, पौष शुक्ल पक्षमा पुत्रदा एकादशी पर्दछ। समस्त कामना र सिद्धिदाता भगवान श्रीनारायण यस पुत्रदा एकादशीको आराध्य देव हुनुहुन्छ। हुन त सबै एकादशीको आराध्य देव नारायण नै हुनुहुन्छ। कतिपय अवस्थामा हामीले भगवान शिवलाई पनि मान्ने गरेका छौँ। यो भगवान शिव र नारायणसँग सम्बन्धित भएको एकादशी नै हो, पर्ने गर्छ सधैँ नै। तर पनि पुत्रदा एकादशी भगवान नारायणसँग पूर्ण रूपमा तादात्म्यता भएको पाइएको छ। एकादशी व्रतको पुण्यफल मैले जति बताए पनि यो कम नै हुने गर्दछ भनेर भगवान श्री कृष्णले भन्ने गर्नुभएको छ अर्जुनलाई। हे राजन, उहिले भगवती नगरमा राजा सुकेतुमान राज्य गर्दथे। उनकी चम्पा नामकी रानी थिइन्। उनीहरू पुत्रहीन भएकाले ज्यादै चिन्तित थिए। अपुत्र छोराले दिएको पिण्ड तर्पण पनि राम्रो नहुने भएकोले पितृहरू पनि खिन्न भएर ग्रहण गर्दछन् भन्ने सोच राखी राजा रानी ज्यादै खिन्न भइरहन्थे। हाम्रो शेषपछि पिण्ड तर्पण दिने, पितृकार्य गर्ने कोही पनि छैनन् भन्ने सम्झी सम्झी दुखित भइरहन्थे। यस्तैमा एक दिन राजा घोडा चढेर कसैलाई थाहा नदिई घोर जङ्गलतर्फ लागे। जलमा विभिन्न जात जातका वन्यजन्तुहरू तथा चराचुरुङ्गीहरू खेलिरहेको आवाज आइरहेको थियो। कतै कतै त जल जनावरहरू पनि देखिन्थे। यसरी जलको भ्रमण गर्दा गर्दै राजालाई भोक र प्यास ज्यादै नै लाग्यो। पानीको खोजमा राजा यताउता भौतारिन थाले। सायद कुनै पुण्यको प्रभावले होला एउटा पानीको उत्तम सरोवर राजाको नजरमा पर्यो। त्यस सरोवरको आसपासमा ऋषिमुनिहरूको आश्रम राजाले देखे। सायद शुभ सूचक होला, राजाको दायाँ हात र दाहिने आँखा फरफराउन थाल्यो। सरोवरको किनारामा वेदपाठ गरिरहेका ऋषिमुनिहरूलाई राजाले देखेर हर्षित हुँदै घोडाबाट ओर्लिएर ऋषिमुनिहरूको समक्ष गई पृथक पृथक दण्डवत गरी हात जोडेर स्तुति गर्न लागे। यस्तो देखि ऋषिमुनिहरू प्रसन्न हुँदै भन्न लाग्नुभयो, हे राजा, हामीहरू तपाईसँग प्रसन्न छौँ। तपाईँ कति कामले यहाँ आउनुभयो? यसरी ऋषिमुनिहरूले राजासँग प्रश्न गर्दा राजाले प्रतिप्रश्नमा गर्दै भने, हे मुनिवर, हजुरहरू को हुनुहुन्छ र कति कामले यहाँ एकत्रित हुनुभएको हो? तब मुनिवर भन्नुहुन्छ, हे राजा, हामी विश्वदेव हौँ। हामी स्नान गर्न यहाँ आएका हौँ। माघ महिना निकट आइरहेको छ। आजको 5 दिनमा माघ स्नान आरम्भ हुन्छ। आज पुत्रदा एकादशी व्रत पनि हो। पुत्रदा एकादशीको विधिपूर्वक व्रत बस्नाले अथवा सम्पन्न गर्नाले पुत्रदा एकादशीको विधिपूर्वक व्रत बस्यो अथवा पूर्ण रूपमा हामीले उहाँको सम्मान आराधना गर्यौँ भने मनुष्यले पुत्रदा फल प्राप्त गर्दछ र पुत्रदा फल प्राप्त गरिसकेपछि उसले पूर्ण रूपमा आफूले आफूसँग यदि पुत्रता नभए पनि पुत्र प्राप्त गर्दछ भन्ने सुन्नासाथ राजा भावविभोर हुँदै निवेदन गर्दछन्, हे विश्वदेवगण, यदि हजुरहरू मसँग प्रसन्न हुनुभएको हो भने दया गरी मलाई पुत्र लाभ गर्नुहोस्, पुत्र प्रदान गर्नुहोस्। तब मुनिवर भन्नुहुन्छ, हे राजन, आज पुत्रदा एकादशी भएकोले तपाईँ विधिपूर्वक पुत्रदा एकादशीको व्रत गर्नुहोस्। भगवान केशवको कृपाले तपाईँलाई अवश्य पुत्र लाभ हुनेछ। यसरी भगवान श्रीकृष्ण कथामा अगाडि बताउनुहुन्छ, युधिष्ठिरलाई आज्ञा गर्दै भन्नुहुन्छ, हे नृपश्रेष्ठ युधिष्ठिर, ऋषिमुनिहरूको सल्लाह अनुसार राजा सुकेतुमानले विधिपूर्वक पुत्रदा एकादशीको व्रत मुनिहरूकै संसर्गमा सम्पन्न गरी द्वादशीको पारण समेत गरी ऋषिमुनिहरूलाई दण्डवत गरेर आफ्नो आफ्नो राज्य फर्किए। पुत्रदा एकादशीको व्रतको फलस्वरूप रानी गर्भवती भइन्, तेजस्वी पुत्र जन्मिए। हे राजन, जसले एक चित्त भई विधिपूर्वक पुत्रदा एकादशीको व्रत सम्पन्न गर्दछ त्यसले पुत्र लाभ गरी कालान्तरमा स्वर्गलोक सुधार्दछ। कथा सुन्ने पढ्ने गरेमा मात्र पनि अनष्टोम यज्ञको फल बराबर प्राप्त गर्दछ र फल प्राप्त गर्दछ र विष्णुलोक सुधार्दछ। हामीले यस अर्थमा पनि यहाँहरूलाई यो एकादशीको यो पुत्र लाभको विषयमा अथवा भनौँ यो पुत्रदा एकादशीको विषयमा हामीले बताएका छौँ। किनभने हरेक एकादशीले आफ्नो आफ्नो महत्त्वहरू, आफ्नो आफ्नो विशेष बोकेर त आएकै हुन्छ। तर पनि हिन्दू धर्ममा मात्र नभइकन आज विश्वमा नै पुत्रको अथवा पुत्रीको सन्तानको जसलाई आवश्यकता पर्दछ भने कम्तीमा पनि विभिन्न न्यु र बहानामा पनि आज यस पुत्रदा एकादशीको विषयमा यो कथा श्रवण मात्र गरेको खण्डमा पनि भगवान नारायणको कृपाले अथवा भनौँ सद्गुरुदेवको कृपाले उहाँहरूलाई पुत्र लाभ होस् भन्ने आशा, हेतु र विश्वासका साथ हामीले यो वाचन गरिरहेका छौँ। यदि कसैले यो श्रवण गर्छ र यो एकादशीको व्रत बसेको खण्डमा त शास्त्रमा भनिएअनुसार उसले पुत्रदा अथवा पुत्रफल त प्राप्त गर्ने नै भयो, तर पनि यदि कसैले यो कथा मात्र श्रवण गरेको खण्डमा पनि यो अनिष्ट हटेर उसलाई पुत्र लाभ भएको खण्डमा अथवा सन्तान लाभ भएको खण्डमा हामीले अलिकति मात्र भए पनि हामीले उहाँहरूबाट कृपा, अनुकम्पा, आशीर्वाद अथवा उहाँहरूको जसको पुत्र भएको छैन अथवा जसलाई सन्तान छैन उसले श्रद्धापूर्वक यसलाई श्रवण गरेको खण्डमा पनि, सुनेको खण्डमा पनि उसको लाभ भयो भने एउटा समस्त जगको नै लाभ हुनेछ अथवा लाभ होस् भन्ने हेतुका साथ हामीले आज यहाँहरूलाई बताएका छौँ यो पुत्रदा एकादशीको विषयमा अथवा एकादशी महात्म्यको विषयमा। अन्य कुराहरू पनि हामीले पछि पछिको एपिसोडहरूमा पछि पछिमा हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ, बताउने नै छौँ। र आजलाई पुत्रदा एकादशीको विषयमा यति नै। हस्त धन्यवाद। जय गुरुदेव।